तपाईहरुले यसपालिको चुनावमा मान्छे चिनेर भोट हाल्नुहुनेछ, हैन? आराम गरेर हिँड्ने, सुकिलो मुकिलो हिँड्ने, सुख सयलमा बस्ने।
यता बोलाउन नबोलाउँदै हुनुहुन्छ।
हाम्रो पानीको पाइप चलाउनु खोज्यो भने हामी हतार पतार गरेर कुदेर आगो निभाउँछौँ नि, निभाउँदैनौँ? किनभने त्यो हामीले पसिना बगाएर लिएको पानीको पाइप भएकोले माया लागेको क्या।
ल, यति धेरै खदाले सम्मान गर्नुभएको छ हाम्रो यहाँनिर केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई। यहाँनिर बाटो ड्रेन बन्दै रहेछ, यहाँका स्थानीयहरूले श्रमदान गर्दै हुँदो रहेछ र यसै गरेर यसरी खदाले गलाभरि खदाले सम्मान गर्दै
फोटो एकछिन खिचौँ, फोटो एकछिन खिचौँ। केही कुराहरू मैले यसो राख्छु ल, हुन्छ, पर्दैन फुल पनि अब पर्दैन, थुप्रै भयो, थुप्रै भयो। हस् हस्, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ है सबैजनालाई। ल यो राख्नु। ल ल, अलिकति पछाडि जानुहोस्, अलिक पछाडि जानुहोस्, घुइँचो नगर्नुहोस्। ल सबैजना, ल हुन्छ हुन्छ, त्यो तपाईँलाई हो, तपाईँलाई हो। अब ल सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी घर दैलोको क्रममा आइपुग्यौँ यहाँ, तपाईँहरूले काम गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। हो यसरी काम गर्नुपर्छ। आफ्नो गाउँठाउँ आफैले बनाउने हो, आफ्नो देश आफैले बनाउने हो है। अब बिस्तारै गर्मी पनि लागिरहेको महसुस भइरहेको छ है। बिहान बेलुका चाहिँ अलिअलि जाडो हुन्छ कि गर्मीमै भए पनि तपाईँहरूले काम गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। म माथि चुनाव लड्दैछु, माथि केन्द्रको चुनाव तपाईँहरूलाई थाहा छँदैछ। चुनाव चिन्ह माटोमा भोट हाल्नु न, माटोमा भोट हालिदिनु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म केही कुराहरू भन्छु, लामो भुलाउँदिनँ, म पनि बिजी छु। यति भन्न चाहन्छु, मान्छे चिन्नु होइन, मान्छे चिन्नु है, मान्छे चिन्नु, मान्छे चाहिँ चिन्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है। ल बिस्तारै बिस्तारै राम्रो बुझौँ है, राम्रो बुझौँ, थोरै बुझौँ, म थोरै बुझौँ। एकछिन भन्छ तिमीहरू पनि बुवाहरू रोकेर राम्रो बुझ है। सबैले राम्रो बुझौँ, राम्रो सुनौँ, सबैले सुनौँ, खेर जाँदैन, राम्रो बुझौँ है। मान्छे चिन्नु, अरू केही भन्दिनँ म। मान्छे चाहिँ चिन्न सकिएन भने धोका पाइन्छ होइन। मान्छे चाहिँ चिन्नुपर्छ। हामीले मान्छे चिन्न सकेनौँ भने हाम्रो देश बन्न सक्दैन, हाम्रो गाउँठाउँ बन्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले थुप्रैजना हामी उठेका छौँ, 26 जना छौँ। ती 26 जनाहरूमध्ये सबभन्दा राम्रो काम गर्ने मान्छे को हो, त्यो मान्छेलाई तपाईँहरूले भोट हाल्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको नगर प्रमुख भएर मैले तपाईँहरूसँग दुःख गरेँ, तपाईँहरूको दुःखमा साथ दिने मान्छे भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यसपालिको चुनावमा मान्छे चिनेर भोट हाल्नुहुनेछ होइन। आराम गरेर हिँड्ने, सुकिलो मुकिलो हिँड्ने, सुख सयलमा बस्ने मान्छे होइन म। तपाईँहरूको लागि दुःख गर्थेँ मैले नगर प्रमुख हुँदा पनि, माथि गएर पनि तपाईँहरूको लागि दुःख गर्नु पर्यो भन्दैछु। सुख गर्ने मान्छेले भ्रष्टाचार मात्रै गर्छ होइन।
त्यसो भएको कारणले भ्रष्टाचार नगरोस् भन्ने खालको मान्छे चुन्नुपर्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँका स्थानीयलाई मात्रै भनिरहेको छैन, मसँग मिडिया पनि भएको कारणले एभ्री टाइम मैले मिडियालाई भनिरहेको छु, मिडिया मार्फत सारा नेपालीलाई भन्न चाहेको छु। यही मेरो लागि आम सभा हो है। मलाई त्यत्रो ठुलो 1 करोडको स्टेज चाहिँदैन होइन। हिजो पनि मैले एक खालको सङ्घर्ष गरेको थिएँ, आज पनि एक खालको सङ्घर्ष गरिरहेको छु। यति फरक छ कि आज चाहिँ जे होस् मान्छेहरू दुई चारजना यसो मसँग हिँड्नु भएको छ। हिजोको दिनमा त्यो स्थिति थिएन, फरक यति मात्रै छ।
विष्णु ट्याङ्की अलिक यता अगाडिबाट ओह्रालो,
देश बनोस् भन्ने हामी सबैजनाको चाहना होला होइन, कि बिग्रोस् भन्ने चाहना छ?
विष्णु ट्याङ्की तल जाने बाटो विष्णु ट्याङ्की होइन, अलिक अगाडिबाट ओह्रालो।
देश बनोस् भन्ने यदि चाहना छ भने होइन, हामी सबैजनाले यसपालि चुनाव चिन्ह अञ्जलीको माटोमा भोट हाल्नुपर्छ। मतपत्रको बिचमा छ त्यो, दुईटा मतपत्र आउँछ प्रत्यक्ष भयो भयो।
यतै हुनुहुन्छ। आउनु।
कुकुरसँग मान्छेले त कुरा बुझ्दैन, कुकुरको के आशा होइन। तर म चाहिँ अचम्म लाग्छ, जहाँ जान्छु केटाकेटी र कुकुर बिरालोले पनि पछ्याइन्छ, चरा पनि छेउछेउमा आएर कराइरहन्छ हौ। एकजना दाइ पछि चिउ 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 गर्छ कि भनेको होइन, चराइरहेछ। अचम्म लाग्छ, खोइ किन हो होइन, खोइ किन हो, म छक्क पर्छु। कुकुर बिरालोलाई माया गर्नुपर्छ यिनीहरूलाई, बिचरा त्यसको घाउ भएको छ हेर्नु न। मान्छेको लागि त सरकार छ, यिनीहरूको चुनाव हुँदै कसलाई भोट हाल्छ होला है बिचरा होइन। मान्छे नै हो, हामी नै हो कि यिनीहरूको आमा यिनीहरूको बाउ पनि होइन, हो कि होइन भन्नु न। त्यसो भएको कारणले कुकुर बिरालोलाई माया गर्नुपर्छ है। त्यस्तो खालको मान्छे म भएकोले के हो कि खै कुकुरले पनि पछ्याइन्छ, म छक्क पर्छु के भएको हो है, के भएको होला नि, के भएको थियो भन्नुको मतलब मान्छेलाई मान्छेले चिन्नुपर्छ है। म नेपालभरिबाट त्यो भनिरहेको छु, नेपालभरिबाट चुनाव चिन्ह माटोलाई भोट हाल्नुभयो भने श्रम संस्कृतिले के अरे तपाईँको सरकार बनाउँछ। श्रम संस्कृतिले सरकार बनायो भने हो यो मोडलमा विकास हुन्छ। अब यो ड्रेन तपाईँहरूले बनाइसकेपछि यो ड्रेनको माया लाग्छ क्या तपाईँहरूलाई, राम्रो बुझौँ है, सबैले बुझौँ है। हामी श्रमदान किन गर्छौँ भने देशको माया लाग्नका लागि गर्छौँ है। ठेकदारले यो बनायो भने ठेकदारलाई मतलब हुँदैन, माया साया के पनि हुँदैन, उसलाई त 2 रुपियाँदेखि 3 रुपियाँ कसरी बनाउने, 1-2 पैसा कसरी फाइदा गर्ने भन्ने मात्रै हुन्छ। तर श्रमदाताले काम गरेर बनाएको कामको श्रमदाताले माया हुन्छ होइन। ड्रेन एकछिन एकछिन भान्जाले चलाएको, ए उताको चलेको, ओके नो प्रब्लम, एकछिन हुन्छ हस् हस् हस्। यो खदामाला पनि यस्तो नगरिराख्ने, यो पर्दैन मलाई ल, म त्यस्तो खालको मान्छे नै होइन, तैपनि लगाइदिनु भयो सम्मानको लागि धन्यवाद है। म त यस्तै यस्तै हिँड्ने हो कि होइन। त्यसको कारणले मैले के भन्दै थिएँ भन्दाखेरि खदामाला को चलन पनि खासै नगर्नुहोस्। हामीले यो श्रमदानबाट काम गर्दाखेरि चाहिँ देशको माया लाग्छ क्या। अब त्यो ड्रेनको माया लाग्छ, त्यो ड्रेन भनेकै देश भनेर बुझ्नु, कुरा बुझ्नु भएन है। देशको माया लाग्छ श्रमदातालाई भनेको त्यो। अहिले हाम्रो कोका खोलाबाट पानीको पाइप लिएको छौँ, अब पात झर्न आँट्यो है। धेरै ठाउँमा अन्डरग्राउन्ड त गऱ्यौँ, तर पात झरिरहेको होला, मलाई चिन्ता त्यो पनि लागिरहेछ क्या होइन। अब डढेलो लाग्छ, फटारले लगाइदिन्छ आगो होइन, नभए लाउँदैन। किन लाउँछ भन्दा एउटा दुम्सी पक्रिनुलाई अरे। बुद्धि हेर न, थुक्नु मन लाग्छ तर थुक्नु मिल्दैन, नथुकेको है। एउटा बुद्धि हाम्रो कस्तो भने एउटा मृग पक्रिनुलाई सारा जङ्गल डढेलो लाउनु अरे, त्यसो गर्नु हुँदैन। त्यो डढेलोले हाम्रो पानीको पाइप जलाउनु खोज्यो भने हामी हतार पतार गरेर कुदेर आगो निभाउँछौँ नि, निभाउँदैनौँ। किनभने त्यो हामीले पसिना बगाएर लिएको पानीको पाइप भएकोले माया लागेको क्या। मैले यहाँ कुरा ल्याउँदैछु, तपाईँले श्रमदान गरेर बनाउनु भएको यो देश यदि हो भने देशको माया लाग्छ तपाईँलाई। अहिले थुप्रै मान्छे छन् जसलाई देशको माया लाग्दैन, यस्ता नाथे भाडमै जायो देश, यस्तो नाथे देश लैजाओस् अरूले भन्नेहरू पनि थुप्रै छ होइन। इन्डियाले लागिहाले पनि हुन्थ्यो त, लन्ठाम भयो यो है।
ड्रेन पनि छैन, धारा पनि छैन बित्थामा। चाइनाले लगिहाले पनि हुन्थ्यो भन्ने पनि छौँ नि हामी, छैनौँ नेपालमा है। त्यस्तो खालको मान्छे अबै छौँ नि, किन छैनौँ? के को छैन? सिंहदरबार जलाउनेको पछि लाग्नेहरू को हो त त्यो, होइन र? सर्वोच्च अदालत जलाउने विदेशीको दलाल हो भनेर थाहा पाइ पाइ उसको पछि पछि कुदिने, अलिकति भात दिँदो रहेछ है, छक्क पर्छु, अलिकति यसो पैसा दिँदो रहेछ, त्यसको पछि कुदिने। त्यस्तो हुनु हुँदैन। नेपालको माया लागोस् भनेर मैले श्रमदान अभियान सुरु गराएको क्या। श्रमदाता भएर आउनु त तपाईँहरूले देशको माया लाग्न थाल्छ। हामी गीतहरू सुनाउँछौँ, कामहरू गर्छौँ। अहिले यत्रो यो हिँडिरहेछ बिहानदेखि बिचरा, होइन? देशको माया लागेर हिँडेको होला कि के हिँडेको तपाईँहरू, होइन? देशको माया लागेर हिँडेको होला, होइन र? तर देशको माया, देशलाई माया गर्ने मान्छेहरू मात्रै नेपालमा छैन नि त। देशलाई त काटेर खन्नु पातेलाई केक जस्तो, होइन, चना बनाएर अलिकति यसो चाहिँ नि, होइन, यसो सितन बनाएर रक्सीसँग खानु पाए त यो देश भन्ने मान्छेहरू पनि छन् है। चिन्नुहोस् तपाईँहरूले, त्यसको पछि लाग्नु हुँदैन, हुन्छ? हुँदैन त्यसको पछि लाग्नु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, श्रम संस्कृति चुनाव चिन्ह अन्जुलीको माटोलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले यसपालि मलाई भोट दिनुहुनेछ, यतातिर सबैजनाले दिनुहुनेछ है। थुप्रो भोट हाल्नुपर्छ। कति हाल्नुपर्छ? थुप्रो थुप्रो रास भोट हाल्नुपर्छ है, ओहिराउनुपर्छ। के को लागि भन्दाखेरि यो देशको विकासको लागि, यसको हितको लागि। मैले यति भन्न चाहन्छु, धेरै भुलाइन ल। भुलाउनै पर्दा त दिनभरि रातभरि भुलाइराख्दा पनि हुन्थ्यो होला, बोलिराख्दा पनि हुन्थ्यो होला, तर नभुलाउने बस है। हाम्रो दुःख यस्तै छ। हाम्रो देशको दुःख कसले टारिदिन्छ भन्नु त? हामी आफैले, हामी आफैले है, हामी आफैले। त्यसले गर्दा तपाईँको घर अगाडिको ड्रेनमा दुःख पनि तपाईँ आफैले गर्नु पर्यो है। त्यो चिज छ। जति त्यसरी गर्नुहुन्छ त्यति छिटो हुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। तपाईँहरूको घर घरमा पनि आउने कोसिस त गरिरहेछौँ। अब कति भ्याइन्छ हेरौँ। अब यता त्यता थुप्रो छ होइन, बिस्तारै आउँदैछौँ। सबैको जय होस्, नमस्कार छ है। धन्यवाद, धन्यवाद।
हस् हस्, एकदमै हामी हो
हस् हस् हस्, ज्वाइँलाई पनि भनिदिनु।
जय माटो, जय माटो,
जय माटो, सबै आइदिनु।
यता लाइनै बसेर आउनुहोस् है। यो होइन, यो श्रमदान र अनि बजेट।
सँगसँगै छ नि। ल ल, अरू मैले केही पनि भनिनँ,
ल सबै आइदिनुहोस्, एक एकजना तपाईँहरू श्रमदाताहरू।
ल चुनाव चिन्ह माटो है। मैले अरू केही भन्नुपर्छ?
पर्दैन हामीलाई केही भन्नु। जय माटो, जय माटो, जय माटो, जय माटो यो अरे जय माटो भन्नु फेरि, जय माटो भन्दैछ। जय माटो, जय माटो,
ल है खदाको पहिरो।
चुनाव चिन्ह माटो
जय माटो, जय माटो,
होइन। ल यति धेरै खदाले सम्मान गर्नुभएको छ हाम्रो यहाँनिर केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई। यहाँनिर बाटो ड्रेन बन्दै रहेछ, यहाँका स्थानीयहरूले श्रमदान गर्दै हुँदो रहेछ र यसै गरेर खदाले गलाभरि खदाले सम्मान गर्दै।
ल त्यो यता आउनु त, म केही कुरा भन्छु, होइन, कुरा भन्छु, यता बोलाउनु न, म केही पनि भन्छु।
त्यहाँ दुईजनाले फुल लिएर लु आउनु भयो है बाबुहरू।
धन्यवाद। हस् हुन्छ, धन्यवाद। ल सबैजनालाई धेरै धेरै ठुलो भव्य स्वागत गर्नुभयो।
यो त बोलाउन नबोलाउँदै हुनुहुन्छ होला नि। उहाँको लागि मैले खदा रेडी
परेन नि।
ज्ञान दाइलाई।
कति सजिलो रहेछ, कति सजिलो रहेछ, कति सजिलो रहेछ।
ज्ञान सर यता आउनु पर्यो। ल हाम्रो ताली मारिदिनुहोस्।
क्युआरटी कमान्डो टिमलाई पनि आज उहाँले स्वागत गर्नुभएको छ छिमेकी।
यो हाम्रो चेलीहरूले अब ठुलो भार लगाइदिनु हो, यति धेरै काम गर्नुपर्छ नि अब होइन ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ क्या अब यो काम गर्नुको लागि। हस्, thank you. यो चाहिँ हामीलाई के अरे एउटा ठुलो अभिभारा, हामीले देश र जनताको लागि अब सबैको लागि सोच्नुपर्ने हुन्छ।
जसले तपाईँहरूकै निवास छेउमा हुनुहुन्छ।
हजुर, यो मेरो पछाडि पछाडि आउनु होला। हाम्रो श्रमदानबाट काम के गर्छौँ र हामीले के गरेको छौँ भन्ने कुरो च्याट्टसँगले म देखाइदिइहाल्छु तपाईँहरूलाई है। यही हो हजुर। अथवा हामी महान श्रमदाताले चाहिँ तपाईँ जाने कसरी हामीले काम गर्छौँ र किन चाहिँ हामीलाई विश्वास गर्नु भनेर चाहिँ हाम्रो अध्यक्षज्यू अथवा हामी सबै श्रमदाताले भनिरहेको छौँ अथवा श्रम समिति पार्टी चुनाव चिन्ह माटो मान्छेले। ल हेर्नुहोस्, यो बाटो भनेको तपाईँ जाने हामीले श्रमदानबाट बनाएको। यो तपाईँको लगभग यहाँदेखि रिङ रोडै छ। यो पल्लो हाम्रो फुलन्देको आमा, हाम्रो भाइ उमेश भाइको घर हो यो पल्लो, यो मेरो घर होइन। यहाँदेखि हामीले रिङ रोड बनाएको छौँ र अब श्रमदानबाट नै तपाईँ चाहिँ हामीले यो बाटोलाई निर्माण गऱ्यौँ होइन, मतलब भनौँ न ड्रेन एजिङलाई। अब लगभग एक महिनापछि यो पिच पनि हुँदैछ। भनेपछि सबैले यसरी काम गर्नु, यसरी काम गरेर
व्यवसायीहरूलाई यहाँ उहाँहरूलाई यसो चुनाव चिन्ह दिनुहुन्छ।
माटोको जित देशैको जित हो। ल यता
नमस्ते बाबा।
पर आउनु, शीतलमा आउनु, शीतलमा आउनु, शीतलमा आउनु।
खै ल यता आउनु, आउनु, आउनु। यसरी
हाम्रो जय माटोको आज एकदमै भव्य छ हाम्रो घर दैलोमा, एकदमै सबै धेरै धेरै आउनुभएको छ। हामी यहाँदेखि माथि।
ल छता।
मिलन भाइ, म तल्लो दोकानमा सामान गर्छु, त्यहाँ आउनुहोस् है।
तपाईँहरूले जित्नुपर्छ है आज।
देखिनँ होइन, अनि भोट दिने नै मान्छे जस्तो देखेँ। किनभने भोट दिनेको यो चेहरैमा चिनिन्छ। तपाईँले त्यो भोट नदिने खादामाला गर्दैन नि। मलाई मन नपरेको मान्छे आउँछ भोट दिन्न भने त्यसलाई खादामाला गर्छु त, मेरो अनुहारै लुकाउँछु नि होइन, मनै मान्दैन।
गर्दिनँ, त्यो मनले मान्दैन।
अनि त्यो भएर मैले चाहिँ भने घरमा पनि आएर हर्कासम्म हार्छ हार्छ भन्छ सबैले, तर आज म यति दिन हिँडिसकेँ, सबै भोट दिने, सबै हृदयदेखि खुलेर हाँसेर खादामाला लाउने, फुल दिने मान्छे छ। यो मान्छेले भोट दिँदैन यस्तो भने यो मान्छेको हावा कुरा चाहिँ कसैले नसुन्नु है भनेको छु मैले, कसैले नसुन्दा हुन्छ।
त्यो बाहिर त्यस्ता खालका हावाहरू सुन्नुभयो, हो कि होइन भनेर चेक गर्दाखेरि चाहिँ हिँड्नुभयो,
म 3 दिन भयो कि हिँडेँ कि हावाहरू छ नि त, म त्यही भनेर हिँडेको भोटमा होइन। अस्ति चाहिँ दिदी बहिनीहरू आएको थियो, उनीहरूलाई साथ दिएँ, हङकङ गयो, खाली भएर हिँडेको। म अहिलेसम्म हिँडेकोमा एकदमै भोट दिने नै मान्छे मात्रै देखेको छु।
दिने नै मान्छे देखियो है।
हृदयबाट खुसी भएर आइपुगेर लाइन लागेर बस्ने होइन, कति माथि बसेको त भाइहरू मुनि झर न, मेरो उहाँ नै पो माग्नु आएको छ त, उसको हातबाट तपाईँलाई भोट माग्छ लिन्छ त झरे अनि थापे होइन लियो। अनि अब मान्छेले त्यो धेरै मान्छेले बोल्छ कि, तर आजसम्म मैले 3 दिन हिँडेकोमा चाहिँ सबै भोट झर्नेवाला, झर्ने दिनेवाला मात्रै छ, सबै पक्का यो मनदेखि खोलेर
झर्नेवाला छ है। अघि तपाईँले भन्नुभयो नि नक्कल भनेको बनावटी सबै गर्न सकिँदैन, खदा माला मन पर्दैन भने खदा माला लिएर सम्मान गर्न मन नै मान्दैन,
होइन। त्यो हामीले त्यो पार्टी भोट दिने मान्छेलाई खादामाला गरिन्छ त, गर्ने गरिँदैन नि, ढोकै खोलिँदैन हौ।
हुन्छ भन्नु
त्यो आयो त्यो पार्टी आयो आयो ढोका लाएर पर्थ्यो गइहाल्छन् नि। त्यस्तो जाने पनि एक दुई घर थियो भन्दा, ऊ आउँदैछ भन्दा होइन, त्यत्रो हिँड्दा त्यही दुई तिनवटा घर मात्रै देखेँ। अनि सबै हृदयबाट भोट दिने मान्छे छ है। यो मान्छेलाई यो अर्का साङमालाई छैन, उसको भोट घट्यो भने हल्ला फिँजेको छ नि, यो सबै झुटा कुरा हो।
जिजियाको मात्र होइन त दिदी।
मैले 3 दिन हुँदाखेरि उहाँलाई पक्का हृदयदेखि खुलेर मन दिने मान्छे मात्रै भेटेँ मैले चाहिँ। लु 3 दिन भयो आज हिँडेको म होइन, आजसँग हिजो पनि हिँड्थेँ, तर हिजो हाम्रो रोज गार्डनको थियो होइन उद्घाटन, अनि त्यहाँको म पहिले अध्यक्ष हो होइन, त्यो भएर त्यहाँ गयौँ। अनि त्यहीँ रात पऱ्यो होइन, अनि यसो पस्यौँ कि रात पऱ्यो, अनि हिँड्दै घर आयौँ। त्यो भएर यो चाहिँ सबै झुटा फैलिएको छ है।
के छ अब यदि भोलि हर्क साम्पाङलाई चाहिँ भोट दिएर जनताले जिताएनन् भने के हुन्छ, अथवा जितायो भने के हुन्छ?
अब जितायो भने देश बचाउँ देशलाई राम्रो बनाउँ भन्छ भने जनताले भोट दिन्छ होइन। ए हामीलाई पैसा दिए हुन्छ 1-2 रुपियाँ, त्यो नाते देश जहाँसुकै जाओस् सोच्यो भने उनीहरूकै छोराछोरीको भविष्य जहाँसुकै जान्छ हो कि होइन भन्नु त, राम्रो हुँदैन नि त। अब यो हाम्रो मेयर साहबले त देश तल माटैदेखि नै गरेर सबै लगेर जान्छु, म यो देशलाई बचाउँछु, गर्छु, गरेर देखाउँछु भनेर संसारको देवी देउराले कसम खाएको छ होइन त।
छ
उसले गरेर अहिलेसम्म गरेर देखाएर गएको छ नि त।
ओहो
तर उहाँहरूलाई पछि भोट नदिनेहरूले चाहिँ एकदमै भोट पछाडि पछि उनीहरूलाई पछुतो चाहिँ हुन्छ, पछुतो चाहिँ हुन्छ। किनभने हामीले उहाँलाई नै दिनुपर्ने, आज जानी जानी पनि हामी त्यतै हाम फाल्यौँ, त्यतै भोट दियौँ थुक्क भन्ने उनीहरूको मनमा पछुतो हुन्छ। यो चाहिँ म ठोक्का दिन्छु, हामीले नभने पनि यो पछुतो चाहिँ हुन्छ उनीहरूलाई। किन म पनि एउटा छोरी मान्छे भए भने मैले पनि धेरै यसरी बुझेको हिँडेको कि धेरै हिँडेको।
बुझेको।
यो 3 दिनमा मैले उहाँको भोट झर्छ मैले देखेको छैन, झर्छ भोट ठोक्का ग्यारेन्टी मैले देखेको छैन।
हस्, धेरै धेरै धन्यवाद।
है, धन्यवाद।
यता उँभो उँभो उँभो।
सन्चै चिन्ह देखाउँदै आएको है।
एकदम टेम्पूमा पनि टाँसिसक्नु भएको छ।
ए चुनाव चिन्ह माटो है। हस्, यति मात्रै भने मैले, अरू मैले केही
जय देश जय माटो। आज है तपाईँले जित्नुपर्छ अनि मात्रै माटोले जित्छ है।
भनेन मैले। चुनाव चिन्ह माटो छ नाना हर्क साम्पाङ भन्ने मान्छे म है।
के भन्नुपर्छ, पहिलो नम्बरमा जनताले जित्नुपर्छ अनि मात्रै नेताले जित्छ है।
मलाई भयो दिदी, भयो, म लाउँदिनँ अहिले ल। होइन, निधार ऊ भएको छ। होइन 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 होइन, निधार पाक्न आँटिसक्यो अबिरले ल, अबिरले पाक्न आँटिसक्यो निधार, त्यही भएर मैले आज अबिर नघोकेँ,
पोल्छ, पोल्यो अरे के उहाँलाई अन्यथा नफालिनु होला।
पछि जितेर।
आउनु दुईजना यतै आउनु।
जय माटो यता।
ल है, हर्क साम्पाङ आउनु भएको छ तपाईँहरूको घरमा।
जय माटो, जय माटो, जय देश।
जय माटो।
धन्यवाद।
यो के गर्नु
लगाइदिनु न,
लगाइदिनु है।
ल यो
ए ल
मजाको
जय माटो।
चुनाव चिन्ह माटो देखाउँदै हिँडे
श्रमजीवी हातहरूले माटोमा हालेको छ है।
काम गर्ने मौका दिनु, अरू कुरा भनिनँ ल मैले,
हामी श्रमदाता श्रमजीवीहरू। पढ्नु ल राम्रो।
है माटो चुनाव चिन्ह ल, यस्तो छ है चुनाव चिन्ह ल।
ल स्टिकर कोसँग छ?
दुईवटा मतपत्र हुन्छ, स्टिकर जाने उतै जाने, तिमीहरू पनि टाल न। चुनाव चिन्ह माटो भन्दै आएँ है म। ल ल राखेँ है बाजु, चुनाव चिन्ह माटो लिनु लिनु। ल फोटो खिचिदिनु।
निकालिदिनु अरे, निकालिदिनु।
ल हस् धन्यवाद। ल हस् धन्यवाद। दिनु ल, लभ you भन्दैछु त मैले पनि भने।
हामी त अनि माटोमै त नि, हामी त गाउँले अनि कस्तो अरूतिर जाने।